हाम्रो मेन थिम चाहिँ यो थियो है, रिडिङ कर्नर भन्ने चाहिँ। रिडिङ कर्नर चाहिँ यहाँनिर राखिएको थियो। अब सिर्फ हामी हाम्रो टिम मात्र रहेको छौँ है। नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिम मात्र रहेको छौँ। देख्न सक्नुहुन्छ यो खालको टी सर्ट लाउने मात्रै रहेको छौँ यहाँ नाना। हेलो, आज भने चाहिँ हामी नयाँ सोच नयाँ विचार सेवा नै धर्म होको बाइक र्यालीको प्रोग्राम राखिएको थियो हामीले र हामी त्यो प्रोग्राममा जाँदैछौँ है। र आज चाहिँ मैले गोप्रो लगाएको छैन, सो त्यही भएर फोनबाटै गरिरहेको छु। र साथीहरू कोही अति अगाडि जाइसक्नुभयो, कोही पछाडि हुनुहुन्छ है। म चाहिँ एकैछिन यहाँ रोशनीलाई पर्खेको, किनभने तल 9 बजी टाइम दिएको छ, अहिले 9:30 भइसकेको छ है। र अरू राइडर्सहरू पनि याद गर्नुपर्ने हुन्छ। सो म हजुरलाई तल पुगेर देखाउने छु है। र अहिले फिलहाल चाहिँ बाटोमै छु, यहाँनिर रोशनीलाई पर्खेको, आइपुग्नु भएको छैन। र अरू राइडर्सहरू तल बेला हुँदै हुनुहुन्छ, कतिजनाको फोनहरू आउँदै थियो, तल पुगेर हेर्नुपर्ने हुन्छ। सो आजको राइड चाहिँ हाम्रो लेक सेप टु गेजिङ हुनेछ है। आजको हाम्रो मेन थिम चाहिँ यो थियो है, रिडिङ कर्नर भन्ने चाहिँ। रिडिङ कर्नर चाहिँ यहाँनिर राखिएको थियो, जुन चाहिँ माथि प्रोग्राममा चाहिँ त्यस प्रोग्राम मात्रै भएको थियो र रिडिङ कर्नर चाहिँ यहाँ राखिएको थियो है। देख्नु सक्नुहुन्छ अघि नै एकदमै रिबन सिबन हालेर खदा सदा हालेर राखिसकेको छ है। अघि चाहिँ म चाहिँ आउनु पाइनँ र अरू आउनु भएको थियो र म चाहिँ माथि नै बिजी भएको भएर आउनु पाइनँ। तर एकदमै हावाले उडाइरहेको छ, यो त सायद निकाली पनि हाल्छ होला है। तर पनि केही छैन, मेन रहेको चाहिँ भित्र बुक्स हो। रिडिङ कर्नरमा चाहिँ बुक्स राखिएको छ, देख्न सक्नुहुन्छ। हजुर कोही पनि हुनुहुन्छ यताबाट, यानि कि कुनै दिन गेजिङ अरू आउनु भएर कुनै दिन है एकदमै टाइम धेरै बस्नुपर्ने, रोक्नुपर्ने, केही वेट गर्नुपर्ने, गाडीहरू यस्तो साथीहरूलाई पर्खिनुपर्ने भयो भने तपाईँले बुक रिडिङ गरेर बुक पढेर तपाईँले एकदमै आफ्नो टाइमलाई चाहिँ उयो गर्नु सक्नुहुन्छ, युज गर्नु सक्नुहुन्छ है। र यस्तो रहेको छ हाम्रो रिडिङ कर्नर चाहिँ, हाम्रो गेजिङको चाहिँ मेन स्ट्यान्डमै राखिएको छ है। मेन स्ट्यान्डमा देख्न सक्नुहुन्छ तपाईँले। यता जुन चाहिँ हाम्रो गाडी स्ट्यान्ड हो है, यता ब्याक साइडमा चाहिँ। र यो चाहिँ कहाँ राखिएको छ भन्दा चाहिँ स्ट्यान्डको बिचमै राखिएको छ, देख्न सक्नुहुन्छ है। त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बुक्सहरू राखेको छ, तपाईँले आएर पढेर चाहिँ तपाईँको टाइमलाई चाहिँ इङ्गेज गराउन सक्नुहुन्छ है। समटाइम के हुन्छ भने फोनमा चार्ज नहोला, साथीभाइ कोही नहोला है, एक्लै के गर्ने भन्दाखेरि तपाईँले चाहिँ त्यस्तो समय आएछ भने चाहिँ तपाईँले रिडिङ कर्नरलाई सम्झिनु होला र रिडिङ कर्नरलाई सम्झेर चाहिँ हजुरहरूले आफ्नो टाइमलाई चाहिँ रिडिङ कर्नरलाई दिनु सक्नुहुन्छ है। अब सिर्फ हामी हाम्रो टिम मात्र रहेको छौँ है। नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिम मात्र रहेको छौँ। देख्न सक्नुहुन्छ यो खालको टी सर्ट लाउने मात्रै रहेको छौँ यहाँ नाना। हेलो, अहिले भने चाहिँ हाम्रो प्रोग्राम सकिसकेको अवस्था है। सकिसकेर पनि हामीले सबै यहाँ खाली गर्नुपर्ने, जे जे गर्नुपर्नेहरू कुराहरू गरिसकेको छौँ है। र राइडर्सहरू जति पनि गेस्ट चिफ गेस्टहरू आउनु भएको थियो उहाँहरू पनि फर्किसक्नु भएको छ। देख्न सक्नुहुन्छ एकदमै यहाँ खाली भएको छ। अघि एकदमै बाइक र चियरले भरेको थियो है, पब्लिकले भरेको थियो भने उहाँ सबैजना राइडर्सहरू होइन, बाइकर्सहरू, राइडर्सहरू, चिफ गेस्ट, गेस्टहरू सबैजना फर्किसक्नु भएको छ। अब सिर्फ हामी हाम्रो टिम मात्र रहेको छौँ है। नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिम मात्र रहेको छौँ। देख्न सक्नुहुन्छ यो खालको टी सर्ट लाउने मात्रै रहेको छौँ। यहाँ नाना हुनुहुन्छ, मधु नाना, यहाँ सरहरू हुनुहुन्छ, अरू म्यामहरू पनि हुनुहुन्छ, कता कता के गर्दैछ। अब हाम्रो काम चाहिँ के रहेको छ भने चाहिँ अब प्रोग्राम त सक्सेस भयो, एकदमै राम्रो प्रकारले गरेको छौँ। र के कस्तो भयो के कसो भएन भन्ने कुरा चाहिँ अब एकदमै हाम्रो टिम बसेर, कमिटी बसेर चाहिँ हामी डिस्कसन गरेर मात्रै यहाँबाट छुट्टिनेछौँ। किनभने चाहिँ यही डिस्कसनको लागि चाहिँ फेरि भोलि भेट्नुपर्ने हुन्छ नि त। सो आज नै हामी त्यो डिस्कसनलाई कम्प्लिट गर्नेछौँ है। र जुन चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिमले अर्गनाइज गरेको प्रोग्राम थियो, एकदमै राम्रो प्रकारले भएको छ जहाँसम्म लाग्छ है। हुन त तर फर्स्ट टाइम गरेकोले गर्दाखेरि कहीँ कतै केही मिस्टेकहरू भयो कि है, मिस्टेकहरू भयो भने एकदमै हृदयबाटै माफी चाहन्छु त्यो मिस्टेकहरूको लागि चाहिँ है। भन्दै आजको मेरो छोटै भनौँ है, एकदमै छोटो, किनभने डेको त मैले आज म आफै कमिटीमा भएकोले गर्दा मैले भिडियो गर्नु पनि पाइनँ है। मैले गोप्रोहरू केही पनि सेट गरिनँ किनभने आफै कमिटी भएकोले गर्दा एकदमै धेरै व्यस्त हुँदो रहेछ। फर्स्ट टाइम अर्गनाइज गरेर हेरेको, फर्स्ट टाइम यो कमिटीमा बसेर यस्तो प्रोग्राम गरेको, सो त्यो भएर चाहिँ। तर पनि फर्स्ट टाइम हाम्रो वेस्ट सिक्किममा यसरी हामीले एउटा स्टेट लेभलको प्रोग्राम अर्गनाइज गरेको थियो र सफल भइसकेको छ है। जहाँसम्म लाग्छ हामीले राइडर्सहरूलाई पनि खुसी नै दिने कोसिस गरेको छौँ, उहाँहरू खुसीसँगले फर्किनु भयो होला भन्ने एकदमै ठुलो आशा राख्दै है उहाँलाई धेरै धेरै धन्यवाद पनि। एकदमै पुरा सिक्किमबाट नै आइदिनु भएको थियो राइडर्सहरू है, एकदमै लाचेनदेखि लिएर यता जग्गा जग्गादेखि आउनु भएको थियो। तर सबै त जग्गा म भन्नु सक्दिनँ, तर पनि उहाँहरू सबैजना एकैचोटिमा चाहिँ धन्यवाद भन्न चाहन्छु जतिजना पनि राइडर्स हुनुहुन्छ र जतिजना पनि हाम्रो guest, chief guest, guest of honour जति पनि आइदिनु भएको थियो है, हामीले जति पनि इन्भाइटहरू गर्थ्यौँ उहाँहरू सबैलाई पनि धन्यवाद, किनभने आइदिनु भयो उहाँहरूलाई भन्दै मेरो छोटो आजको सर्ट भ्लगलाई यहाँ कम्प्लिट गर्न चाहन्छु। So bye bye.